सीओपीडी भनेको चाहिँ दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग हो। सामान्य भाषामा भन्दाखेरि हामीले दम रोग चाहिँ विभिन्न खाले दम रोगहरूमध्ये मुख्यतया धुम्रपान, धुवाँ, धुलोबाट हुने दम रोगलाई चाहिँ यो दीर्घ श्वास प्रश्वासको रोग वा सीओपीडी भन्ने रोग भन्छौँ। सीओपीडीको प्रमुख कारण हामीले हेऱ्यौँ भने चाहिँ यो धुम्रपान वा धुवाँ हो। विशेष गरेर चाहिँ लामो समय धुम्रपान गरेका मानिसहरूलाई आफ्नो जीवनको उत्तरार्धमा पाँचौँ या छैठौँ डिकेड भन्छौँ हामीले, 50 या 60 वर्ष काटिसकेपछि यो धुवाँ लामो समयसम्म चाहिँ धुवाँको एक्सपोजरले फोक्सोमा जुन चेन्जेसहरू हुन्छ र त्यसबाट निम्तिने रोगलाई चाहिँ हामीले सीओपीडी भन्ने गर्दछौँ। तथापि धुम्रपानका अलावा यो सीओपीडी गराउनलाई चाहिँ विभिन्न अन्य कारणहरू पनि देखिएका छन्। जस्तै वायु प्रदूषणबाट निस्किने जुन धुवाँ र धुलोका कणहरू हुन्छन् त्यसमा पनि लामो समयसम्म चाहिँ एक्सपोजर भयो, संसर्ग भयो भने पनि सीओपीडी गराउन सक्छ। त्यसै गरी चाहिँ आन्तरिक वायु प्रदूषण पनि भन्छौँ। गाउँघरमा चाहिँ जुन काठ बाल्ने या पराल बाल्ने या गोइठो बाल्ने त्यसबाट निस्किएका धुवाँहरूको संसर्गमा आएका मानिसहरूलाई पनि दीर्घ श्वास प्रश्वास सम्बन्धी सीओपीडी दम हुन्छ। त्यसै गरी पेसागत जोखिम, आफूले काम गर्ने ठाउँमा चाहिँ यदि धुवाँ र धुलोको चाहिँ एक्सपोजर धेरै छ भने चाहिँ सीओपीडी दम हुनसक्छ। त्यसैले सीओपीडी दमका मुख्य कारकहरू चाहिँ धुम्रपान, वायु प्रदूषण जसमा चाहिँ आन्तरिक र बाह्य वायु प्रदूषण र पेसागत चाहिँ एक्सपोजर, यो चाहिँ सीओपीडीका कारणहरू हुन्। अब सीओपीडी दमका लक्षणहरू हामीले हेऱ्यौँ भने चाहिँ सबभन्दा कमनेस्ट, सबभन्दा धेरै देखिने लक्षण भनेको चाहिँ स्यास्या हुनु नै हो, सास प्रश्वासमा अप्ठ्यारो हुनु हो। र यो सास प्रश्वासमा अप्ठ्यारो चाहिँ सुरु सुरुमा रोग सुरु हुँदाखेरि चाहिँ अलि भारी काम गर्दाखेरि, छिटो छिटो हिँड्दाखेरि, उकालो चढ्दाखेरि चाहिँ बढी देखिने गर्छ। र तपाईँले भने जस्तै चाहिँ यो धेरैजसो मानिसहरूलाई कन्फ्युजन चाहिँ यो दम स्यास्या भनेको चाहिँ बुढेसकालमा आफै नर्मली आउने चिज हो भनेर चाहिँ यसले धेरै व्यवस्था गरेको देखिन्छ। यदि कसैले पहिले गरिरहेको कार्यहरू गर्नलाई चाहिँ अब अप्ठ्यारो छ, सास प्रश्वासमा समस्या महसुस भइरहेको छ भनेर भन्यो भने चाहिँ त्यो दम वा सीओपीडी दमका चाहिँ को पहिलो लक्षण हुनसक्छ। तथापि यसका अलावा अन्य लक्षणहरू पनि हुन्छन्, जस्तै लामो समयसम्म खोकी हुने, छातीबाट घ्यार घ्यार आवाज आउने, छाती दुख्ने, विशेष गरेर चाहिँ यो जाडो महिनामा या धुवाँ वा धुलोको चाहिँ एक्सपोजर भएको बेलामा चाहिँ लक्षणहरू बढेर आउने, यी चाहिँ पछि आउने लक्षणहरू हुन्। यी लक्षणहरू चाहिँ देखिएको छ र आफू चाहिँ लामो समय धुलो या धुवाँको संसर्गमा बसेको छ भने चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीबाट चेक जाँच गराएर र विभिन्न जाँचहरू गरेर सीओपीडी भएको छ या भएको छैन भनेर चाहिँ निदान गर्न सकिन्छ। केही अन्य अघि नै भनेका रोगहरूमध्ये चाहिँ एक्सपोजरहरूमध्ये केही अन्य कारणहरू पनि छन् सीओपीडी हुने। विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ यो विभिन्न खाले छातीमा चाहिँ सङ्क्रमण, पटक पटक सङ्क्रमण हुने र ब्रोङ्किएक्टासिस भनेर भन्छौँ, या पहिले ट्युबरक्लोसिस भएका मानिसहरू, टिबीको सङ्क्रमण भएका मानिसहरू, छातीमा दाग देखिएका मानिसहरू र केही मानिसहरूलाई चाहिँ यो वंशाणुगत कारणले पनि हुन्छ। फ्यामिलीमा चाहिँ सीओपीडीको प्रकोप भएको हुनाले चाहिँ वंशाणुगत रूपमा पनि सीओपीडी हुन्छन्। तर यी कारणहरू चाहिँ मेजर भनौँ न, सबभन्दा धेरै देखिने कारणहरू चाहिँ होइनन्। यस्ता चाहिँ रिस्क फ्याक्टर भएका मानिसहरू र सीओपीडीसँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरूले आफूलाई सीओपीडी छ कि छैन भनेर चाहिँ जाँच गराएर निदान गर्न सकिन्छ। अब मुख्य रूपमा चाहिँ किनकि हामीले चाहिँ अघि नै भन्यौँ सीओपीडीमा चाहिँ यो श्वास प्रश्वासको समस्या, आफ्नो गर्ने कार्यहरूमा चाहिँ अप्ठ्यारो महसुस हुनाले चाहिँ सीओपीडीले चाहिँ हाम्रो दैनिक कार्यमा चाहिँ निकै नै प्रभाव पार्छ। विशेष गरेर चाहिँ अब यो बुढेसकालमा लाग्ने रोग भएको हुनाले बुढेसकालमा चाहिँ मानिसहरूको एक्सर्साइज गर्ने क्यापासिटी कम हुन्छ, मोबिलिटी कम हुन्छ, विभिन्न खाले सङ्क्रमणको रिस्क बढाइदिन्छ होइन। त्यसका अलावा चाहिँ भन्न त सीओपीडी सास प्रश्वास या दम सम्बन्धी, फोक्सो सम्बन्धी मात्र रोग भने तापनि यसले चाहिँ विभिन्न अन्य अङ्गहरूमा पनि असर गरेको हुन्छ। सीओपीडीका मानिसहरूलाई मुटु सम्बन्धी जटिलता हुने सम्भावना पनि उति नै हुन्छ। त्यसै गरी चाहिँ यो हड्डी कमजोर हुने, हड्डी मक्किने जुन अस्टियोपोरोसिस भन्छौँ यसको सम्भावना पनि त्यति नै हुन्छ। त्यसै गरी यो कुपोषण, मालन्युट्रिसनको रिस्क पनि चाहिँ सीओपीडी दम भएका मानिसहरूलाई निकै नै हुन्छ। र यी सबै कारणहरूले गर्दाखेरि चाहिँ बुढेसकालमा चाहिँ आफ्नो दैनिकीमा समस्या हुने, काम गर्नलाई समस्या हुने, विभिन्न खाले चाहिँ यो भनौँ न इमोबिलाइजेसनले गर्दाखेरि विभिन्न खाले रोगहरूको, अन्य रोगहरूको पनि सम्भावना चाहिँ धेरै बढ्ने चाहिँ हुन्छ। मुख्य रूपमा चाहिँ एउटा त हामीले अघि नै कुरा गऱ्यौँ, दुईवटा छ। एउटा चाहिँ यसको कारणहरू अघि मैले भने, त्यसैले कारणबाट बच्यो भने रोग लाग्नबाट बच्न सकिन्छ, रोगै लागेन भने यसबाट हुने जटिलताहरू लाग्दै नलाग्ने भयो। दोस्रो चाहिँ यदि यो एक्सपोजर छ, आफूलाई लागिसकेको शङ्का छ भनेर भन्यो भने चाहिँ यसको समयमै निदान गरियो र समयमै उपचार सुरु गरियो भने चाहिँ सीओपीडी दम भएका मानिसहरूले सामान्य मानिसहरू सरह जीवनयापन गर्न सक्छन् भन्ने चाहिँ बुझ्नु एकदमै जरुरी छ। यदि चाहिँ टाइममा भनौँ न हामीलाई चाहिँ सामान्य लक्षण हुँदा नै हामीले चाहिँ रोग पत्ता लगाउन सक्यौँ र त्यसलाई समयमै उपचार सुरु गर्न सक्यौँ भन्यो भने चाहिँ धेरैजसो सीओपीडीका बिरामीहरूले सामान्य मानिस सरह जीवनयापन गर्न सक्नुहुन्छ। सामान्यतया हामीले हेऱ्यौँ भने चाहिँ सीओपीडी रोगको डायग्नोसिस गर्न र यसको ट्रिटमेन्ट गर्न चाहिँ संसारभरिमा भएका चाहिँ जति एडभान्सेसहरू छन् धेरैजसो चाहिँ हामी नेपालमा चाहिँ छ, अहिले पनि अभाइलेबल छ। किनकि धेरैजसो सीओपीडीको डायग्नोसिस चाहिँ क्लिनिकल हुने गर्दछ। चिकित्सकले चाहिँ बिरामीको चेक जाँच गरेर केही सामान्य टेस्टहरू, मुख्य रूपमा चाहिँ दुईवटा टेस्ट, एउटा छातीको एक्सरे र एउटा चाहिँ स्पाइरोमेट्री भन्ने जाँच हुन्छ जुन फोक्सोको चाहिँ फङ्सन, पल्मोनरी फङ्सन टेस्ट भन्छौँ। यो दुईवटा जाँचकै प्रयोग गरेर धेरैजसो सीओपीडीका दमहरूको चाहिँ डायग्नोसिस हुनसक्छ। त्यसैले डायग्नोसिसको पाटोबाट चाहिँ हामीलाई चाहिँ त्यति धेरै समस्या छैन। हुन त अब हामी दूरदराज गाउँको कुरा गर्छौँ या दुर्गमको कुरा गर्छौँ भने केही ठाउँहरूमा चाहिँ स्पाइरोमेट्रीको सर्भिस या सामान्यतः इभन एक्सरेको सर्भिस पनि सबै ठाउँमा नपुगिसकेको हुनसक्छ। यसलाई चाहिँ अब नपुगिसकेको छ भने पनि यसलाई बढाउँदै लानुपर्छ। या सामान्यतया हामीले जिल्ला अस्पतालसम्म पुग्यौँ या पिएचसीसम्म पुग्यौँ भन्यो भने पनि सामान्य एक्सरेको सेवा चाहिँ धेरै ठाउँमा छ। स्पाइरोमेट्रीको सेवा चाहिँ हामीले धेरै बढाउनु पर्ने देखिन्छ। त्यो बढाउन सक्यौँ भने हामीले सीओपीडीको डायग्नोसिस अर्ली गर्न सक्छौँ, एउटा कुरा छ। र उपचारको विधिहरूमा पनि हामीले हेऱ्यौँ भने चाहिँ संसारभरिमा सबभन्दा बढी प्रयोग हुने र सबभन्दा बढी प्रभावकारी सीओपीडीको उपचार भनेको चाहिँ ड्रग ट्रिटमेन्टमा हामीले हेर्छौँ भने इनहेलर औषधिहरू हो। र धेरैजसो इनहेलर औषधिहरू हुन त नयाँ नयाँ एकदम एडभान्स्ड इनहेलर औषधिहरू दिनको एकपटक मात्र लिए पुग्ने औषधिहरू चाहिँ विदेश बाहिर आइसके तापनि सामान्यतया इनहेलर औषधिहरू सीओपीडीलाई प्रयोग हुने औषधिहरू चाहिँ हाम्रो नेपालमा धेरै ठाउँमा ठुला ठुला सहरमा त एकदम सजिलै अभाइलेबल पनि छन्। र इभन चाहिँ अब केही गभर्मेन्टको बिमा प्रोग्रामले, केही गभर्मेन्टका प्रोग्रामहरूले गर्दाखेरि पनि चाहिँ गाउँ गाउँको लेभलसम्म यो औषधि पाइने चाहिँ भइसकेको छ। त्यसैले मुख्य उपचारको विधि जुन इनहेलर औषधि छ त्यो चाहिँ धेरै ठाउँमा चाहिँ पहुँच पुगिसकेको छ। यद्यपि यो अलिकति महँगो छ अन्य उपचार विधिभन्दा। अहिले हाल नेपालमा चाहिँ मुख्यतया हामीले गरिरहेको चाहिँ यही नै हो। मुख्य रूपमा चाहिँ अब हामीले अघि नै जुन कुरा गऱ्यौँ, जुन बर्डन, ग्लोबल बर्डनको कुरा गऱ्यौँ, यो third leading cause of death हो ग्लोबली। नेपालमा पनि यसको प्रकोप निकै नै छ। नेपालमा त्यस्ता ठुला ठुला अनुसन्धानहरू त सीओपीडीको बारेमा भएका छैनन्, तर केही अनुसन्धानहरूले चाहिँ यो हामीले पनि नन कम्युनिकेबल डिजिज को अनुसन्धानमा चाहिँ सबभन्दा बढी चाहिँ सीओपीडी नै पाइएको छ। धुम्रपानको दर पनि धेरै पाइएको छ बाहिरभन्दा, र सीओपीडी दमको चाहिँ प्रिभ्यालेन्स पनि हाई पाइएको छ। केही ठाउँहरूमा त जस्तै यो कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशहरूतिर त झन्डै झन्डै प्रिभ्यालेन्स नै 10% भने प्रत्येक 10 जनामा एकजनालाई चाहिँ सीओपीडी रोग लागेको पनि देखिएको छ, जुन चाहिँ निकै नै हाई हो। त्यसै गरी चाहिँ अब एक्ज्याक्ट यसको मोर्टालिटी पनि हामीसँग चाहिँ एक्ज्याक्टली त्यस्तो डेटाहरू त छैन, तर हामीले भन्यौँ भने चाहिँ ग्लोबल जुन प्रिभ्यालेन्स, ग्लोबल सिनेरियो छ त्यो चाहिँ हामी कहाँ चाहिँ यो तपाईँले भने जस्तै इन्डोर एयर पोल्युसन पनि थपिएको हुनाले जुन चाहिँ हाम्रो भान्साघरहरूमा जुन महिलाहरू र बालबालिकाहरू चाहिँ धुवाको जुन एक्सपोजर हुन्छ त्यसले गर्दाखेरि बाहिर ग्लोबल प्रिभ्यालेन्सभन्दा हाम्रोमा धेरै नै हुनुपर्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा यसको लागि गरिनुपर्ने कुराहरू भनेको चाहिँ मुख्य रूपमा एउटा चाहिँ धुम्रपानप्रतिको मानिसको चाहिँ जुन लगाव छ त्यसलाई कम गर्न सक्नुपर्छ। त्यसको लागि ड्राइभ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसमा पनि गभर्मेन्टले काम गर्न सक्छ। र दोस्रो कुरा चाहिँ हाम्रो तपाईँले भने जस्तै गाउँघरमा चाहिँ एउटा त चेतनाको अभाव छ, जुन हामीले चुलोमा प्रयोग गर्ने धुवाले चाहिँ हामीलाई बिरामी पारिराखेको छ भन्ने चेतनाको अभाव छ, त्यो चेतनालाई फैलाउनु पर्ने जरुरी छ। तर त्यसका साथसाथै चाहिँ सरकारले या स्थानीय त भनौँ जुन लेभलले गर्छ त्यसमा चाहिँ अब त्यो अल्टरनेट दिन सक्नुपर्ने हुन्छ। त्यस्ता गृहिणीहरूलाई चाहिँ हामीले स्मार्ट चुल्हाहरू, धुला नआउने चुल्हाहरू होइन, त्यसै गरेर यदि अब भनौँ न फसिल फ्युल विशेष गरेर यो काठ गुइठो परालहरू युज गर्नेमा चाहिँ यदि एकदमै गर्नुपर्ने छ भने कमसेकम हामीले अवेर गराउन सक्छौँ कि राम्रो भेन्टिलेसन, धुवाँ हावाको प्रवाह हुने ठाउँमा चाहिँ यो प्रयोग गऱ्यौँ भने हाम्रो चाहिँ धुवाको एक्सपोजर कम हुन्छ, होइन? सकेसम्म युज नगर्ने, अझ स्मार्ट चुलाहरू छन् आजकल, त्यसको पनि ड्राइभ बढाउनु पर्ने हुन्छ। यो सबै गऱ्यौँ भने चाहिँ हामीले अब भनौँ न हाम्रो बर्डनलाई, हाम्रो स्पेसिफिक नेपालको बर्डनलाई चाहिँ हामीले कम गर्न सक्छौँ। कि चाहिँ अब भनौँ न यो सामान्यतया चाहिँ रोगप्रतिको चाहिँ मानिसहरूको बुझाइ या अलिकति चेतनाको स्तर बढेको चाहिँ डेफिनेटली पाउँछौँ हामीले। अब पहिले चाहिँ धेरै धेरै मानिसहरू अब यो बुढेसकालमा लागेको स्यासालाई यो त उमेरअनुसार लागेको, यो मेरो दम नै होइन भनेर चाहिँ भन्ने मानिसहरू पनि भेट्थ्यौँ हामीले धेरै। आजभोलि चाहिँ अब केही बिरामीहरूलाई चाहिँ राम्रो भइसकेपछि पनि त्यो एउटा इक्जाम्पल पनि हुनसक्छ उहाँहरूको लागि, या यो रोग त ठिक हुँदो रहेछ भन्ने चाहिँ चेतना पनि फैलिएको या गाउँ गाउँसम्म यसको उपचार पुगेको हुनाले चाहिँ अहिले चाहिँ बिरामीहरू अलिकति अर्ली स्टेजमा आउने पनि देखिएको छ। मुख्य रूपमा चाहिँ पहिले पहिले चाहिँ यो इन्हेलर औषधिको चाहिँ कम्प्लायन्स भन्छौँ कि हामीले, बिरामीले प्रयोग नगरिदिने, केही समय प्रयोग गरेर रोकिदिने, बिचमै उपचार डिस्कन्टिन्यू गरिदिने, त्यो कुरा चाहिँ हुन त अहिले पनि उति नै छ हाम्रो समाजमा। र इन्हेलरप्रतिको एउटा नकारात्मक दृष्टिकोण पनि जुन थियो त्यो चाहिँ पुरै पूर्ण रूपमा त चिरिएको छ मैले भन्दिनँ, तर केही रूपमा बिस्तारै चाहिँ चिरिँदै गएको चाहिँ मैले पछिल्लो 5-7 वर्षमा चाहिँ अनुभव गर्दै गएको छु। अब जेनरली हामीले हेर्दाखेरि चाहिँ जाडो महिना चाहिँ अलिकति सीओपीडीका दम भएका बिरामीहरूको लागि चाहिँ अलिकति क्रिटिकल चाहिँ यो महिनाहरू हो। यसमा दुई तिनवटा फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ जाडो महिनामा अलिकति हाम्रो आवत जावत हिन्डुल कम हुन्छ, हामी धेरै जसो घरमा बस्न रुचाउँछौँ, मान्छेहरूको कन्ट्याक्ट अलिक बढी हुन्छ, क्लोज कन्ट्याक्ट हुन्छ। त्यसले गर्दा चाहिँ सङ्क्रमण एकबाट अर्कामा भनौँ न रेस्पिरेटरी जुन सङ्क्रमणहरू हुन्छ त्यो सङ्क्रमण चाहिँ एकबाट अर्कामा फैलिने सम्भावना चाहिँ अलिक बढी हुन्छ, नम्बर 1। नम्बर 2 तपाईँले भने जस्तै जाडो महिनामा विशेष गरेर सहरी वातावरणहरूमा हेऱ्यौँ भने सहरहरूतिर चाहिँ चिसो हावाका कारण र मौसमका कारण चाहिँ वायु प्रदूषणको मात्रा वात्तै बढ्छ। त्यसले गर्दाखेरि पनि सीओपीडीका बिरामीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो बढी पार्छ। त्यसै गरी गाउँघरतिर पनि अब जाडो महिना भएपछि आगो बालेर बस्ने चलन हुन्छ, घरैभित्र बस्ने चलन हुन्छ, त्यसले पनि अलिकति बढाइरहेको हुन्छ। र केही भाइरसहरू यो चाहिँ नेचुरली पनि हामीले हेऱ्यौँ भने चाहिँ इन्फ्लुएन्जा भन्ने फ्लूको जुन पिक सिजन हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ डिसेम्बर भनौँ यो विन्टरको बेलामा चाहिँ बढी देखिन्छ। त्यसै पनि चिसो हावाले चाहिँ दम लागेका बिरामीहरूको लागि चाहिँ यो ब्रोन्कोस्पाजम चाहिँ बढाउने या हाम्रो सास प्रश्वासको नलीलाई अलिकति खुम्च्याउने पनि गर्दछ। त्यसैले गर्दाखेरि चाहिँ जाडो महिना उहाँहरूको लागि या दम रोग लागेका बिरामीहरूको लागि चाहिँ अलिक क्रिटिकल हुन्छ, दमको प्रकोप बढ्ने चाहिँ सम्भावना बढी हुन्छ। र यो बेलामा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ, दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ आफ्नो औषधिको नियमित प्रयोग, त्यसलाई कहिले पनि छोड्नु हुँदैन र गरिराख्नुपर्छ। र परेको खण्डमा चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा जटिलताहरूलाई पनि समयमा हामीले डायग्नोज गर्न सक्यौँ भने चाहिँ त्यसबाट हुने विभिन्न कम्प्लिकेसनहरू, यसले त अब रेस्पिरेटरी फेलियर भएर आइसियु भेन्टिलेटरदेखि लिएर डेथ मृत्युको मुखसम्म लान सक्छ दम बिग्रिएर। त्यसैले त्यहाँसम्मबाट जोगिनलाई चाहिँ समयमै हामी चाहिँ स्वास्थ्य संस्थामा गएर उपचार गरेर आफ्नो इनहेलरको मात्रा बढाएर चाहिँ त्यसबाट बच्न सक्छौँ भने, अर्को चाहिँ एक्सपोजर घटाएर, अब हामीले त पल्युसनबाट एक्सपोज हुन घट्नु पऱ्यो, मान्छेले आफ्नो लेभलबाट, गभर्मेन्टले पल्युसनको लेभल कम गर्न नीतिगत रूपमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। तेस्रो कुरा चाहिँ जाडो महिनामा विभिन्न खाले चाहिँ यो अब यो सङ्क्रमण जुन अघि मैले भने न्युमोनिया र फ्लूको चाहिँ भ्याक्सिनहरू पनि अभाइलेबल छ। सो दमका बिरामीहरूले चाहिँ त्यो भ्याक्सिन प्रयोग गर्न सक्नुहुन्छ, त्यसले चाहिँ फोक्सो सम्बन्धी जुन सङ्क्रमण हुन्छ केही सङ्क्रमणहरूबाट जोगाउन मद्दत गर्छ। हामीले चाहिँ दमको प्रकोपबाट बच्ने अघि उपायहरू भनिराख्दा दुईवटा उपाय चाहिँ जुन औषधिसँग सम्बन्धित छैनन् त्यो कुरा अपनायौँ भने पनि दमका बिरामीहरूलाई चाहिँ निकै मद्दत भएको देखिन्छ। एउटा चाहिँ स्वास्थ्यकर खानपान भनेको चाहिँ ब्यालेन्स डायट, जङ्क फुड नखाने, त्यसै गरेर चाहिँ एन्टिअक्सिडेन्टको मात्रा बढी भएको खानेकुरा खाने, फलफुल, माछा मासु, सागसब्जी होइन, हाम्रो गाउँघरमा पाइने लोकली अभाइलेबल भनौँ न तरकारीहरू, यो ब्यालेन्स डायटले चाहिँ दमको प्रकोपलाई कम गर्न सक्छ। र दोस्रो चाहिँ एक्सर्साइज। हुन त सहरी वातावरणमा प्रदूषित हावामा चाहिँ एक्सर्साइज गर्नु हुँदैन भनेर हामीले रेकमेन्ड गर्छौँ, तर सफा हावा भएको ठाउँमा रेगुलर आफूलाई दम नबढ्ने गरी चाहिँ दमका बिरामीहरूले चाहिँ व्यायाम गर्नुपर्ने या घरैभित्र पनि व्यायाम गर्नुपर्ने, यो सबै कुरा गऱ्यो भने जाडो महिना या अन्य बेलामा पनि दमको प्रकोपबाट बच्न चाहिँ सकिन्छ। मुख्य रूपमा त अब हेर्नुहोस्, सीओपीडी दम को लागि त दुईवटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ देखिन्छ। एउटा चाहिँ यो प्रिभेन्टेबल डिजिज भन्छौँ हामीले, बच्न सकिने रोग, किन रोग लाग्नुभन्दा नलाग्न दिनु नै सबभन्दा उत्तम उपाय हो भने जस्तै यसका चाहिँ अघि नै भनेका रिस्क फ्याक्टर्सहरूलाई कम गर्नलाई चाहिँ सबै लेभलबाट चाहिँ प्रयास हुनुपर्ने हुन्छ। हाम्रो पर्सनल लेभलबाट प्रयास हुनुपर्ने हुन्छ, गभर्मेन्टको लेभलबाट प्रयास हुनुपर्ने हुन्छ। केही प्रयासहरू देखिएका पनि छन्, तर धेरै पर्याप्त मात्रामा प्रयासहरू देखिँदैनन्। जस्तै यो एन्टी स्मोकिङ सिजेसन ड्राइभहरू होइन, अब जुन चाहिँ धुम्रपान या सुर्तीजन्य पदार्थ चाहिँ विभिन्न ठाउँहरूमा ब्यान गर्नुपर्ने, कानुनमा चाहिँ अब पब्लिक प्लेसमा चाहिँ धुम्रपान गर्न नपाइने भनेर लेखिएको छ, तर जताततै धुम्रपान गरिरहेको देखिन्छ। स्कुलको वरिपरि भनौँ न बालबालिकाहरू चाहिँ जसरी एक्सपोज हुन्छन्, त्यो एक्सपोजर कम गऱ्यो भने चाहिँ धुम्रपान गर्ने मान्छेहरूको सङ्ख्या कम गर्न सकिन्छ भन्ने छ। त्यो पनि नीति नियममा त देखिन्छ, तर कार्यान्वयन भएको देखिँदैन। त्यसै गरी चाहिँ सुर्तीजन्य पदार्थहरूको चाहिँ विभिन्न खाले विज्ञापन गर्न नपाइने भन्ने देखिन्छ, तर डाइरेक्ट नभयो भने पनि इन्डाइरेक्ट रूपमा धेरै विज्ञापन भएको हामीले देख्छौँ होइन। गभर्मेन्टले चाहिँ यो सुर्तीजन्य पदार्थमा चाहिँ रोक लगाउनलाई या त्यसलाई निरुत्साहित गर्नलाई गर्नुपर्ने कामहरू, ट्याक्सेसनको कुरा भयो, त्यो चाहिँ अब भइरहेको पनि छ। प्रत्येक वर्ष हामीले सुर्तीजन्य पदार्थमा ट्याक्स बढेको पनि भेट्छौँ होइन। र जनचेतना फैलाउनु पर्यो नयाँ स्मोकरहरूलाई, विशेष गरेर चाहिँ स्कुल जाने बालबालिकाहरूलाई धुम्रपानले हामीलाई चाहिँ यो यो खराबी गर्न सक्छ, यो यो धुम्रपान गरेनौँ भने यस्तो यस्तो रोगबाट हामी बच्न सक्छौँ भनेर चाहिँ जनचेतना फैलाउन सकियो भन्यो भने चाहिँ हामीले त्यो एउटा रिस्क फ्याक्टरलाई कम गर्न सक्छौँ। अर्को चाहिँ वायु प्रदूषण, आन्तरिक र बाह्य दुइटै अघि कुरा गऱ्यौँ, त्यसको लागि पनि अलिकति नीतिगत हुनै चाहिन्छ, गभर्मेन्टको तर्फबाट चाहिँ प्रयास नै चाहिन्छ। त्यस्ता कल कारखानाहरू छन् धुवाँ धुलो विसर्जन गर्ने या त्यस्ता भेहिकल्सहरू छन्, सवारी साधनहरू छन् भने त्यसलाई चाहिँ अब नियमको चाहिँ अधीनमा लिएर आउनुपर्छ। र गाउँघरतिर हामीले अघि भने जस्तै चाहिँ यो धुवाँ विसर्जन गर्ने जुन हाम्रो किचनमा प्रयोग हुने या चुलामा प्रयोग हुने विभिन्न चाहिँ माध्यमहरू छन्, त्यसलाई पनि निरुत्साहित गर्नुपर्ने हुन्छ। एउटा पाटो त्यो भयो भने अर्को पाटो चाहिँ अब रोग लागिसकेकाहरूलाई चाहिँ के गर्ने भन्ने प्रश्न आउँछ। त्यसैले रोग लागिसकेकोहरूको लागि चाहिँ मुख्य गर्ने अघि भने जस्तै समयमा निदान गर्ने, समयमा उपचार गर्ने र उपचारको पहुँच पुर्याइदिने। धेरै जसो चाहिँ निदानको लागि पनि धेरै समस्या छैन, किनकि स्वास्थ्य संस्थाहरूमा सामान्य हामीले मेडिकल अफिसर डक्टरदेखि लिएर इभन स्वास्थ्य कर्मीहरूले पनि यो सीओपीडी दमको चाहिँ निदान डायग्नोसिस गर्न सक्छौँ र औषधि उपचार सुरु गर्न सक्छौँ। त्यसैले त्यो चाहिँ उसलाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। गभर्मेन्टले केही रूपमा चाहिँ एक्सरे, स्पाइरोमेट्री जस्ता केही टेस्टहरूको चाहिँ अलिकति पहुँच बढाइदिनु पर्ने हुन्छ। र सबभन्दा मुख्य अर्को चाहिँ हुने भनेको चाहिँ यो औषधिको पहुँच चाहिँ दूरदराजमा त निकै नै गाह्रो छ, सहरहरूमा भए तापनि त्यहाँसम्म, किनकि धेरै जसो हामीले गाउँघरमा देख्छौँ अब सीओपीडी भएका बिरामीहरू, उनीहरूलाई चाहिँ उपचारको पद्धतिमा जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म चाहिँ यो सिओपिडीबाट हुने तपाईँले भन्नुभएको जुन बर्डन जुन छ नि, यो बर्डनलाई या यसबाट हुने मृत्युदर जटिलताहरूलाई कम गर्न सक्दैनौँ। अब त्यसमा विभिन्न हुनसक्छ, एउटा त औषधि पनि महँगो छ, औषधिको तरिका पनि फरक छ। अब स्वास्थ्य बिमाको पहुँच सबैजनालाई भयो भने चाहिँ अलिकति बिरामीले चाहिँ आफ्नो पकेटबाट चाहिँ तिरेर औषधि किन्नुपर्ने चाहिँ अवस्था अन्त्य आयो भने औषधि खानुहुन्थ्यो कि धेरैजसो। अर्को जनचेतना जगाउन सकिन्छ, औषधि इनहेलर औषधि नराम्रो औषधि होइन, यो सधैँ लिनुपर्ने औषधि हो र यसले फाइदा मात्र गर्छ भन्ने पनि गर्न सकिन्छ। र अब दोस्रो एकदम लङ टर्म हेर्छौँ भने चाहिँ हामीले छाती तथा श्वास प्रश्वास सम्बन्धी चाहिँ विशेषज्ञ अस्पतालहरू चाहिँ नेपालमा धेरै कम छन्। त्यो मात्र सेवा दिने अस्पतालहरू चाहिँ धेरै कम छन्, त्यसको पनि विस्तार गर्न सकिन्छ। त्यसको विस्तार गरेर गभर्मेन्टले गर्नुपर्ने हुन्छ। अब त्यसमा केही कुराहरू भएका पनि छन्, हुँदै नभएका पनि छन्, तर धेरैजसो हामीले हेर्दाखेरि चाहिँ भएको पाउँदैनौँ। जेनरली हामीले देख्यौँ भने चाहिँ यो वर्ल्डको डेटा पनि हो, चाहिँ संसारभरि चाहिँ मेल स्मोकरहरूको नम्बर चाहिँ बढी छ। त्यसैले गर्दाखेरि सीओपीडी चाहिँ धेरैजसो चाहिँ पुरुषहरूमा बढी भएको देखिन्छ। तर त्यो कुराहरू भन्दै गर्दाखेरि हाम्रो सिनेरियो, हाम्रो नेपालको सिनेरियो अलिकति फरक हुन्छ। हामी कहाँ अलिकति फिमेल स्मोकरको प्रोपोर्सन पनि कम छैन मेलहरूको तुलनामा, नम्बर वान। नम्बर टू, मैले अघि भने नि जुन आन्तरिक वायु प्रदूषण हुन्छ नि, जुन हाम्रो चुलामा भएको वायु प्रदूषण हुन्छ, त्यसले चाहिँ मुख्य रूपमा हाम्रो देशका महिलाहरू र बालबालिकाहरूलाई विशेष गरेर चाहिँ असर गरिरहेछ। सानो फोक्सो बढिरहेको लङ, ग्रोइङ लङ जुन बालबालिकाहरू हुन्छ, किनकि उनीहरू आफ्नो आमाको चाहिँ क्लोज कन्ट्याक्टमा हुन्छन्, उनीहरूको धेरैजसो समय चाहिँ अब किचनमै जाने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अर्को कुरा चाहिँ पहुँच पनि हो, पुरुषहरूको पहुँच जेनरली पनि अलिक बढी छ उपचार पद्धतिप्रति, त्यसले गर्दाखेरि चाहिँ पुरुषमा बढी देखिएको हुनसक्छ या होला पनि। तर हाम्रो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने चाहिँ महिला सीओपीडी भएका महिलाहरूको प्रोपोर्सन पनि निकै नै धेरै ठुलो मात्रामा छ र त्यो पपुलेसन पनि एकदमै इम्पोर्टेन्ट पपुलेसन।